हेलो एभ्रिवान, यो भिडियो क्लास 12मा पढ्न लागेको विद्यार्थीको लागि एकदमै इम्पोर्टेन्ट छ, किनभने यो भिडियोमा क्लास 12को इङ्ग्लिसमा ए प्लस ए या बेस्ट रिजल्ट कसरी ल्याउने त्यसको बारेमा डिटेलमा कुरा गर्नेवाला छु। र तपाईँले स्क्रिनमा प्रमाण हेर्न सक्नुहुन्छ, हाम्रो इन्स्ट्रक्सन्सलाई फलो गरेर हाम्रो क्लासहरू लिएर हजारौँ विद्यार्थीले धेरै राम्रो रिजल्ट इङ्ग्लिसमा ल्याइसकेको छ। तपाईँ स्क्रिनमा मात्रै नहेर्नुहोस्, तपाईँ हाम्रो युट्युबमा गएर कमेन्ट्सहरूमा गएर पनि चेक गर्नुभयो भने तपाईँलाई फिल हुन्छ कि साँच्चैकै हाम्रो इन्स्ट्रक्सन्स फलो गरेर राम्रो रिजल्ट ल्याएका विद्यार्थीहरू थुप्रै छन्। त्यही भएर तपाईँ पनि ध्यान दिएर सुन्नुहोला। क्लास 12को इङ्ग्लिसको कोर्स फाइनल इक्जाममा इक्जामिनेसनको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने तपाईँको लागि के के इम्पोर्टेन्ट हुनसक्छ र के के पढ्नुपर्ने हुन्छ। पहिला कुरा गरौँ कोर्सको। तपाईँको कोर्समा 75 मार्क्स फाइनल इक्जामिनेसनको लागि छ, जुन तपाईँले इक्जाम दिनुपर्ने। 25 मार्क्स तपाईँको इन्टर्नल छ, टोटल 100 भयो। 25 मार्क्सको लागि तपाईँले कलेजमा गर्ने कामहरूबाट मार्क्स पाउने हो, तर तपाईँले फाइनल इक्जामको लागि 75 मार्क्सको लागि तपाईँले तयारी गर्नुपर्ने हुन्छ अनि बल्ल हुन्छ। अब यो तयारी गर्दा तपाईँले के के कुरा पढ्नु छ त्यो बुझौँ। तपाईँको त्यहाँ राइटिङ सेक्सन हुन्छ। राइटिङ सेक्सन 25 मार्क्सको फाइनल इक्जाममा सोध्ने हो है। त्यसपछि लिटरेचर सेक्सन हुन्छ। लिटरेचर सेक्सन 20 मार्क्सको लागि फाइनलमा सोध्ने हो। अर्को अनसिन प्यासेज आउँछ जुन तपाईँको 15 मार्क्सको लागि फाइनल इक्जाममा सोध्छ। र ग्रामर छ जुन 10 मार्क्सको लागि हो र भोकाबुलरी छ जो 5 मार्क्सको लागि हो। यो 5वटा क्याटेगोरी छ जसमा तपाईँको 75 मार्क्स चाहिँ हुन्छ है। अब यो पढ्नको लागि के के कुरा ध्यान दिने बुझ्ने। पहिलो कुरा तपाईँले ग्रामर र भोकाबुलरी हेर्दा यो थोरै मार्क्स छ, तर यो एकदमै इम्पोर्टेन्ट हो। यो यस्तो टपिक हो जहाँ तपाईँको यदि आन्सर करेक्ट छ भने 100% मार्क्स आउँछ, 15 आउट अफ 15 ल्याउन सक्नुहुन्छ। त्यही भएर पहिलो काम के गर्नु होला, ग्रामर र भोकाबुलरीको एकदमै राम्रो तयारी गर्नु होला। ग्रामरको सबै रुल्सहरू थाहा हुनु पर्यो र त्यो अनुसारले क्वेसन्सहरू प्र्याक्टिस गर्नु पर्यो। भोकाबुलरीमा इडियम्स फ्रेजेसहरू याद गर्नु पर्यो, स्पेलिङ एररहरूको कुराहरू सोच्नु पर्यो हैन, प्रिफिक्स सफिक्सको कुराहरू पढ्नु पर्यो या डिक्सनरीको युजको कुराहरू पढ्नु पर्यो। यो ध्यान दिएर पढ्नुभयो भने भोकाबुलरीमा पनि 5 आउट अफ 5 ल्याउन सक्नुहुन्छ। यो पहिला ध्यान दिनु होला। त्यसपछि अनसिन प्यासेज छ। अनसिन प्यासेज तपाईँको बुकबाट आउँदैन या सोधिसकेको क्वेसन आउँदैन। त यसमा तपाईँले अब ओल्ड is गोल्डमा भएको अनसिन प्यासेज गर्ने बित्तिकै आइहाल्छ भन्ने छैन। प्राय कलेजहरूमा टर्मिनलमा चाहिँ के गरिदिन्छ भने ओल्ड is गोल्डमा जुन प्यासेज छ त्यही दिइराखेको हुन्छ अनि तपाईँले गर्न सक्नुहुन्छ अनि तपाईँलाई लाग्छ कि अब भयो, तर इक्जाममा त्यो प्यासेज आउँदैन, कुनै फरक आउनेवाला हो। त यसको लागि बेस्ट तरिका तपाईँ के गर्न सक्नुहुन्छ भने धेरैभन्दा धेरै एक्स्ट्रा प्यासेजहरू प्र्याक्टिस गर्नुपर्छ र त्यसको ट्रिक्सहरू तपाईँले सिक्नुपर्छ। प्यासेजमा जुन तिनवटा अलग अलग किसिमको क्वेसन आउँछ, जस्तै फिल इन the blanks आउन सक्छ, ट्रु फल्स not given आउन सक्छ, सर्ट आन्सर क्वेसन आउन सक्छ हैन। त त्यस्तो क्वेसन्सहरूको ट्रिक्सहरू तपाईँले सुरुदेखि नै सिकिराख्नुपर्छ र वर्षभरिमा कमसे कम 15वटा प्यासेज तपाईँले प्र्याक्टिस गर्नुभयो भने फाइनल इक्जाममा जस्तो सुकै प्यासेज आउँदा पनि तपाईँ इजिली त्यसको क्वेसन सोल्भ गर्नुभयो भने 15 आउट अफ 15 पनि ल्याउन सकिन्छ, 14 ल्याउन सकिन्छ, 13 पनि ल्याउन सकिन्छ र रिजल्ट तपाईँको राम्रो हुन्छ। सो ग्रामर र भोकाबुलरी। त्यस पछाडिको इम्पोर्टेन्ट छ अनसिन प्यासेजमा फोकस गर्नुपर्ने, यसमा मार्क्स धेरै आउने यो के हो त कन्टेन्ट हो। त्यसपछि अर्को जो फोकस गर्ने कुरा छ त्यो तपाईँको लिटरेचर सेक्सन हो। लिटरेचर सेक्सनमा किन फोकस गर्नु पर्यो भने 20 मार्क्सको लागि तपाईँले 20वटा च्याप्टर पढ्नुपर्नेछ। तर यसको मतलब यो होइन कि हरेक च्याप्टरबाट एउटा क्वेसन आउँछ या 1 मार्कको आउँछ होइन। तपाईँको लङ क्वेसन दुईटा छ, सर्ट क्वेसन 5वटा छ। लङ क्वेसन दुईटा 5 5 मार्क्सको आउँछ र सर्ट क्वेसन 5वटा 2 2 मार्क्सको आउँछ। त्यसमा चाहिँ हामीले के ध्यान दिनु पर्यो भने च्याप्टर्सको कन्टेन्ट पुरा थाहा हुनु पर्यो, कुन च्याप्टरको स्टोरी या एसे या के कन्टेन्ट छ त्यो थाहा हुनु पर्यो। तर त्यति समरी मात्रै थाहा भएर हुँदैन। इक्जाममा जुन क्वेसन सोध्छ लिटरेचरबाट त्यो जहिले पनि एनालिटिकल क्वेसन सोधिरहेछ। तपाईँसँग ओल्ड is gold छ भने ओल्ड is gold पल्टाएर हेर्नु होला, एउटा पनि क्वेसन तपाईँलाई "Write the summary of this chapter" भनेर क्वेसन सोध्दैन। त त्यही भएर यो म्याक्सिमम् स्टुडेन्टले के गल्ती गर्छ, समरी पढ्यो, अब समरी पढिसकेपछि मलाई दुनियाँको सबै कुरा आए जस्तो फिल गर्छ अनि फाइनल इक्जाममा गएर समरी लेखेर आउँछ अनि रिजल्ट आउने बेलामा राम्रो आउँदैन। सो तपाईँ अब सुरुदेखि नै के गर्नुहोस्, समरी मात्रै पढ्ने होइन, च्याप्टरको लाइन बाई लाइनलाई पढ्ने कोसिस गर्नु, रट्नु पर्दैन। र क्वेसन एनालिटिकल तरिकाले आउँछ। सो अहिलेदेखि एनालिटिकल क्वेसन्सहरूको प्र्याक्टिसहरू गर्नु पर्यो, अनि लिटरेचर बल्ल राम्रो हुन्छ। लिटरेचर सेक्सन, राइटिङ सेक्सन यस्तो हो जसमा तपाईँले जति लेखे पनि फुल मार्क्स दिँदैन, मार्क्स काट्ने नै हो। तर त्यसमा कति सक्दो तपाईँ धेरै मार्क्स ल्याउन सक्नुहुन्छ, त्यो इम्पोर्टेन्ट कुरा हो र त्यसको लागि तपाईँले प्र्याक्टिस गर्नुपर्छ है। अर्को छ राइटिङ सेक्सन। राइटिङ सेक्सनमा जम्मा तिनवटा क्वेसन आउँछ। Question number 4, question number 5, question number 6, यो तिनवटा क्वेसन राइटिङ सेक्सनको हो। क्वेसन नम्बर 4 7 मार्क्सको हुन्छ, क्वेसन नम्बर 5 8 मार्क्सको हुन्छ र क्वेसन नम्बर 6 10 मार्क्सको हुन्छ। तर त्यो तिनवटा क्वेसनको लागि तपाईँले प्र्याक्टिस चाहिँ धेरै टपिकहरू गर्नुपर्छ र मेन प्र्याक्टिस नै हो। राइटिङ सेक्सनमा नेपालको कन्टेक्स्टमा विद्यार्थीहरूले सबभन्दा ठुलो समस्या के छ भने इङ्ग्लिसमा लेख्नै आउँदैन। सो तपाईँहरूमध्ये पनि धेरैजनाको समस्या होला, इङ्ग्लिसमा लेख्नै आउँदैन। त तपाईँसँग पुरा वर्ष बाँकी छ, अहिलेदेखि नै इङ्ग्लिसमा सेन्टेन्सहरू कसरी बनाउने, प्याराग्राफहरू कसरी डेभलप गर्ने तपाईँ प्र्याक्टिस गर्नुभयो भने फाइनल इक्जामसम्ममा गएर तपाईँको राइटिङ इम्प्रुभ हुन्छ र त्यसले गर्दा तपाईँले राम्रो मार्क्स ल्याउन सजिलो हुन्छ। प्रायः के हुन्छ, स्टुडेन्ट्सहरू इक्जाम नजिक आउँछ अनि भन्छ सर कसरी लेख्ने कसरी लेख्ने, अनि त्यहाँ चाहेर पनि इम्प्रुभ गर्न सकेको हुँदैन। त्यही भएर अहिले यो बिगिनिङमा यो भिडियो बनाएको छु ताकि तपाईँ सालभरि राइटिङको सेन्टेन्स कसरी बनाउने, प्याराग्राफहरू कसरी डेभलप गर्ने, कसरी एरेन्ज गर्ने यदि प्र्याक्टिस गर्नुभयो भने फाइनल इक्जामसम्ममा तपाईँको राइटिङ एकदम राम्रो हुन्छ अनि त्यसपछि तपाईँले राम्रो रिजल्ट ल्याउन सक्नुहुन्छ। किनभने यहाँ तपाईँले 25मा 20 ल्याउन सक्नु पर्यो, 22 ल्याउन सक्नु पर्यो। 25 आउट अफ 25 त पोसिबल नै छैन, दिँदै दिँदैन मार्क्स। तर जति धेरै ल्याउनु भयो भने तपाईँले हेल्प हुन्छ। त यो तपाईँले अहिलेदेखि दिमागमा राख्नु पर्यो है। अर्को कुरा हेर्नुहोस् है, ए प्लस ल्याउने तरिका के छ त? ओ मैले अहिले जुन भने ए प्लस ल्याउने तरिका, तपाईँले फोकस कहाँ कहाँ गर्नु पर्यो त? ग्रामरमा पहिला फोकस गर्नुहोस्, त्यसपछि भोकाबुलरीमा फोकस गर्नुहोस्, त्यसपछि राइटिङ, प्यासेज, लिटरेचर यो सबैमा गर्नुहोस्। तर मेन चाहियो के? प्र्याक्टिस चाहियो। र ए प्लसको कुरा छ जहाँसम्म छ, तपाईँले पहिला टार्गेट सेट गर्नु पर्यो कि मलाई रिजल्ट कस्तो ल्याउनु छ है। र जरुरी छैन कि सबजना ए प्लसकै सपना देख्नुपर्छ। तपाईँलाई लाग्छ कि मेरो क्षमता पासै गर्ने अहिले छैन भने तपाईँ टार्गेट बीसम्मको राख्नुहोस् न, बी प्लससम्मको राख्नुहोस्। तपाईँलाई लाग्छ कि मेरो क्षमता अहिले बी प्लस ल्याउने छ र तपाईँ ए प्लसको टार्गेट राख्नुहोस् के। जो पासै गर्न सक्ने छैन त्यसको लागि बी आउनु पनि धेरै राम्रो हो नि। जो बी ल्याउने छ उसले ए को टार्गेट राख्नु धेरै राम्रो, बी प्लस ल्याउने ए ल्याउनेले ए प्लसको टार्गेट राख्नु धेरै राम्रो। र वर्क त्यही अनुसारले गर्नु पर्यो। त पहिलो कुरा के गर्नु पर्यो, तपाईँको माइन्ड सेट सही हुनु पर्यो। तपाईँ अहिलेदेखि एउटा फिक्स आफ्नो गोल गर्नु पर्यो है कि मलाई ए प्लससम्म पुग्नु छ, एसम्म पुग्नु छ, बी प्लससम्म पुग्नु छ। र त्यही अनुसारले तपाईँको अब तपाईँले आफूलाई के गर्नुहोस्, जज गर्नुहोस्, मेरो विक कहाँ छ, मेरो राइटिङ विक छ कि ग्रामर विक छ। सबैको एउटै कुरा त छैन होला नि त। कसैको राइटिङ ठिकै छ, ग्रामरमा प्रब्लम छ, कसैलाई भोकाबुलरीमा इस्यु छ, कसैको लिटरेचरको इस्यु छ। तपाईँको कुन टपिकमा इस्यु छ तपाईँ त्यसमा अहिलेदेखि बढी वर्क गर्नुहोस्। The more you practice the more no talented you become. तपाईँ जति धेरै प्र्याक्टिस गर्नु त्यति धेरै ट्यालेन्ट बन्न सक्नुहुन्छ, त्यति धेरै राम्रो गर्न सक्नुहुन्छ है। So the more you practice the better result you can get in future. So यो गर्नु पर्यो, तर टार्गेट राख्नुहोस् र आफ्नो कुनमा विकनेस छ त्यसलाई इम्प्रुभ गर्ने काम गर्नुहोस्। तपाईँको क्लास 12मा ए प्लस ल्याउनु, ए ल्याउनु, बी प्लस ल्याउनु ठुलो कुरा बन्न सक्दैन यदि गर्नुभयो भने है। यो कुरा गर्नुपर्छ। र गर्ने कहिले हो त? गर्ने भनेको अहिले हो कि के गर्ने? अहिले गर्ने। तपाईँको लागि टाइम कुरेर बस्दैन, अहिलेदेखि गर्ने हो। सो स्टार्ट फ्रम टुडे, आजदेखि सुरु गरिहाल्नुहोस्। आज भिडियो हेर्नुभयो, आज तपाईँले अब सोचिहाल्नुभयो कि मलाई यति ल्याउनु छ, आजदेखि पढाइ सुरु गर्नुहोस्। लास्टमा इक्जामको 1 महिना 10 दिन 15 दिन बाँकी रहँदा अनि तपाईँ सोच्नुहुन्छ, तनाव लिनुहुन्छ, स्ट्रेस लिनुहुन्छ, अनि सोच्नुहुन्छ मेरो रिजल्ट खतरा आओस्, बवाल आओस् भन्ने, त्यो इम्पोसिबल हुन जान्छ। तर आजदेखि तपाईँ स्टार्ट गर्नुभयो भने तपाईँको रिजल्ट 100% राम्रो आउँछ, तपाईँको हातमा छ। तर त्यसको अनुसार मिहिनेत गर्नु पर्यो है। र मिहिनेत गर्न स्टार्ट गरेपछि के गर्नु पर्यो? कन्टिन्यू टिल the and, जबसम्म सकिँदैन तबसम्म। भन्छ नि, जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं, हो त्यस्तो वाला कहानी हुन्छ। तपाईँ आज स्टार्ट गर्नुभयो भने फाइनल इक्जाम नसकुन्जेलसम्म तपाईँ यसलाई कन्टिन्यू राख्नुहोस्, तपाईँको रिजल्ट 100% राम्रो हुन्छ, त्यसको ग्यारेन्टी छ है। र तपाईँलाई यदि इङ्ग्लिसमा राम्रो रिजल्ट ल्याउनलाई हेल्प चाहिन्छ, गाइडेन्स चाहिन्छ भने हामी तपाईँलाई हाम्रो अनलाइन क्लासको थ्रु एकदम बेस्ट तपाईँलाई गाइडेन्स दिन सक्छौँ।
तपाईँको जिम्मा लिएर तपाईँले पढाउन सक्छु, तर तपाईँले मेहनत गर्नुपर्छ। त्यसको लागि तपाईँले हाम्रो यो वाट्सएप नम्बरमा 9809329002 हाम्रो अफिसको वाट्सएप नम्बर हो, म्यासेज गर्नुहोस्, हाम्रो कोर्स जोइन गर्न सक्नुहुन्छ। र कोर्सको फी पनि धेरै हुँदैन, वर्षभरि पढे बापत तपाईँले मात्रै 3000 तिर्नु छ। त्यसमा पनि पहिलो 20 जनालाई हामी 2000मा मात्रै गरिदिरहेछौँ। एकचोटि पेमेन्ट गरेर जोइन गरेपछि फाइनल इक्जाम नसकुन्जेलसम्म तपाईँ पढिराख्नुहुन्छ र वर्षभरिमा 3 चोटि यो पुरै कोर्स पढ्नुहुन्छ, ग्यारेन्टी छ। 3 चोटि तपाईँलाई रिभाइज गराउँछु, जसले गर्दा तपाईँले क्लासमै पढ्दा पढ्दै याद हुन्छ। यो 100% स्योर छ। तपाईँ मेरो युट्युबको कमेन्ट्सहरू गएर हेर्न सक्नुहुन्छ। यो भिडियोलाई अझै धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि अरू साथीलाई पनि यसको बारेमा थाहा हुन्छ र अहिलेदेखि कमसेकम पढ्न प्रेरित हुन्छ। तपाईँ पनि पढ्नुहोस्, अरूलाई पनि पढ्न प्रेरित गर्नुहोस् र पढ्नुभयो भने मात्रै रिजल्ट आउन सक्छ। Thank you very much.